नमस्ते, टसी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो, सेरो भ्लग 138मा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ हामी फेरि टु टु प्याकेट यो लिएर आएछौँ, होइन?
ब्ल्याक बिन बुलडग।
बुलडग।
ट्याक्क परेको ब्ल्याक
अस्तिदेखि नै खोजेको, अलिक सर्टेज भएर चाहिँ अनि बल्ल बल्ल आइपुग्यो।
यो चाहिँ ग्रिन कलरको उयो के अरे स्याउको जुस ल, स्याउ अनि त्यसपछि अलिकति मैले बनाना मिसाएको पाँच चारवटा जस्तो, अनि त्यस्तो कलर पनि, नभए ग्रिन कलरको थियो यो पनि। स्याउको यो केरा मिसाएपछि चाहिँ यस्तो यस्तो भयो है।
त्यो बनानाले गर्दा, नभए त पुरा उस नै थियो नि त,
ग्रिन कलरको थियो। अनि स्याउको जुस चाहिँ एकदमै मनपर्छ नि त।
स्याउ नै ग्रिन थियो नि त,
ल लिस्यो। ल आज चाहिँ उहाँले भने जस्तै टु टु पकेटै यो। अब यो दाउरा भइसक्यो, खाइहाल्नुपर्छ। जुस लगाएको मिठो छ, जुस पनि गुलियो। अनि ससेज भइहाल्यो। अनि त्यहाँबाट यो अन्डा चाहिँ नौवटा छ है, असाध्यै मनपर्छ मलाई पनि अन्डा।
ससेज, अन्डा, ल, ल।
लु, खाइहाल्नु त। ओहो, लिइहाल्नु होइन नि, खाइहाल्ने नि। अनि अलिअलि यहाँ उयो पनि, ए ल, खाइहाल्ने। अलिअलि उयो पनि लिएको, यो धनियाँको यसो बास्ना लाउनु क्या। ल।
टेस्ट।
चेस, ल।
दामी हुनेको। एप्पल पनि, एप्पल मात्र पनि ठिकै हुन्छ, प्लस बनाना हालेपछि एकदम दामी हुन्छ।
मिसिनले गोर्रा बनायो।
यसो जुस चाहिँ टाइम हुँदाखेरि यसो बनायो।
खानुपर्छ, टाइम नहुँदा त कता खानु। ए, दाउरा भइसक्यो, 5 मिनट भएछ होला लु। ओहो, यो ब्ल्याक बिन चाहिँ पाउँदै नपाएको कि, अनि अस्ति त एक झोला बोकेर लिएर आएको छ। नपाउने यो ब्ल्याक बिन सकिहाल्ने कि यो। अन्त थ्री स्पाइसी र टु स्पाइसी ज्यादा जताततै छरपष्ट नखाने, टु स्पाइसी। धनियाँ पनि लगाएको छ है उहाँको पनि, मेरो पनि धनियाँ मिसाइदिएको अलिअलि।
हो, धनियाँ देखिरहेछ।
वा, बास्ना हेर्नु धनियाँको, अहिले यो मिठो खालको बास्ना धनियाँ छ हौ।
लोकल धनियाँ होला।
सधैँ त कहिले कहिले त पाउँदैन, कहिले अक्कल झुक्कल पाउँदो रहेछ हौ। ल। वाह।
सही, ब्ल्याक बिन त ब्ल्याक बिन पुरै ब्ल्याक देखिरहेछ।
मिठो लाग्छ यो चाहिँ।
तर पिरो अलिक कम्ती होइन?
पिरो थोरै कम हुन्छ। अनि स्वाद चाहिँ मजाले लिने क्या। म चाहिँ अन्डा पनि खाइहाल्नु पऱ्यो अब, लुगा चाहिँ यसो गर्नु, फेरि लगेर लु लगाइदिइहाल्छ साथीले। ल।
फेरि बच्चाले खाएर कपडातिर सबै लगाएर के हो भन्नुहुन्छ नि त फेरि, होइन?
अन्डा खानु। अन्डा चाहिँ खाएछु, तातो छ, मैले भर्खर तताएको।
चाउमिन पनि के अरे, यो ब्ल्याक बिन पनि तातो छ। ए, बाफ आइरहेछ नि, तर पनि अलिअलि टाँसिएको रहेछ नि, टाँसिन टाँसिन लागिसकेको छ।
म चाहिँ अन्डातिर यो रातो कलरहरू के के लगाएको चाहिँ मन पर्दैन। थोरै नुन र अकबरेको पेस्ट लगाइदिन्छु मैले।
दामी छ ल। मजाले उ गर्छ है।
उहाँले एउटा खान्छ, मैले पाँचवटा खान्छु। दामी।
ठिकै छ नि त। दामी।
किनभने अलिअलि पिरो हुन्छ कि?
हल्का।
फेरि खाली पेटमा घोचिहाल्छ नि पिरोले। त्यो भएर अन्डा सन्डा यसो खाइदिइहालेको।
धेरै त होइन।
ल। यो खानु भने कति मिठो भयो है।
हल्का पुरा, हल्का फुल्का त पिरो छ नि।
हल्का फुल्का होइन, पिरो नखानेलाई त यो त ओ माई गड बनाइदिन्छ। अब हामी चाहिँ अलिकति पिरोको खानु मनपर्छ। ल, अब चाहिँ।
परे कोरियन चाउचाउमा सबैमा पिरो हाल्यो। अब उनीहरूले यसो अलिकति गेस गऱ्यो नि त। अब जुनै चाउचाउहरू पनि सबै पिरो चाउचाउहरू चाहिँ धेरै सेल भएको छ।
त्यही भएर पनि पिरै हुन्छ नि त?
त्यो गर्दाखेरि अब बजारमा चाहिँ पिरै छ। बजारमा चाहिँ पिरो चाउचाउ चाहिँ आवश्यकता रहेछ भनेर चाहिँ उनीहरूले त्यो आइडिया लगायो।
अन्डा चाहिँ फेरि मिल्छ कि?
उसको टोक है।
या।
अन्डा अनि यसको साथसाथमा ससेज।
बडो मजा आउँछ नि यसरी खाँदा पनि। के मजासँग खाँदा हजुरले पनि एकपल्ट।
नौवटा अन्डा थियो, सो अब दुईवटा, एउटा चाहिँ यहाँ, तिनवटा।
खानु पऱ्यो भने खानुको लागि ल्याएको भयो के अरे। कुनै कुनै अन्डाहरूको चाहिँ भित्र यस्तो हुने है, अब कतिपयको चाहिँ फेरि रातो हुन्छ नि त एकदम।
यो चाहिँ बियो कम्पनीको।
रानी चाहिँ रातो
ए, कम्पनी कम्पनी अनुसारको हुँदछ अन्डाको क्वालिटी पनि।
पिरो छ है।
तर 2X जस्तो, 3X जस्तो वा वा चाहिँ होइन।
त्यति साह्रो
तर पिरो चाहिँ हो।
त्योभन्दा जस कम्ती।
नौवटा अन्डा चिली।
ससेज। तर दामी टेस्ट हुने हौ, पिरो अनुसारले फेरि ठ्याक्कै त्यसमा नुनहरू पनि ठिक छ नि त। नुन सुन लागेको छैन, पिरै मात्रै छ भने त त्यो टेस्ट भएन। अनि यसमा चाहिँ ठ्याक्कै फेरि हल्का नुन, त्यसले गर्दाखेरि चाहिँ स्वादिष्ट के।
मलाई रानी चाहिँ कस्तो रहेछ भनेपछि मलाई रानी खानु मन लागेन।
कतिपय चाहिँ फेरि रातो हुन्छ नि त भित्रको रानी।
रातो हुन्छ। यो चाहिँ येल्लो येल्लो रहेछ।
अलिकति येल्लो येल्लो।
तर सधैँ ल्याउने कम्पनी हो यो पनि हो नि त। ओहो, मन पनि के परेछ त, पाँचवटा एकैचोटि गमै खाएपछि।
चाइनिजले पो नक्कली अन्डाहरू बनाउँछ भन्छ नि त। नक्कली अन्डा बनाउँछ भन्छ कि अब।
हामीले अहिलेसम्म त फेला चाहिँ पारेको छैन नक्कली अन्डा चाहिँ। नक्कली अन्डा चाहिँ अहिलेसम्म चाहिँ फेला पारेको छैन।
सुनेको चाहिँ हो, तर जस फेला परेको चाहिँ
यहाँ त ठुलो कानुन लाग्छ र ल्याउँदैन कि।
हो।
यहाँ त फेरि जुजु बाजुसम्म तिर्नु नसक्ने फाइन आउँछ।
खानेकुरामा एकदम कन्ट्रोल गर्छ नि त, एकदम चेकिङ। जस अब डेट सिद्धिएको खानेकुराहरू बिक्री
पहिलो कुरा, दोस्रो कुरा ल्याउँदैन कि डराउने पनि।
अनि ल्याउँदाखेरि पनि अब एकदम कन्ट्रोल गरेर के।
बाजे नाति पारा पनि तिर्नु सक्दैन नि त, फाइन लाग्यो भने त। अब हाम्रो नेपालतिर पो जे गरे पनि हुन्छ जस्तो हुन्छ र।
त्यही त।
यहाँ त डर हुन्छ नि त।
हाम्रोतिर चाहिँ अलिकति बढी डेट सिद्धिएको सामानहरू, अब बिग्रिएको सामानहरू पनि बिक्री गर्छ नि त।
बेच्नेले बेच्छ, तर जनता धेरै सतर्क भइसकेछ, जान्दछ।
अहिले चाहिँ यसो अलिअलि अनुगमन गरे जस्तो छ, तर त्यो एक दुई दिन मात्रै के, एक दुई दिन मात्रै यसो देखाउँछ, त्यसपछि फेरि स्टप भइहाल्छ कि।
यहाँ चाहिँ अब हामी विदेशतिर हुनेले चाहिँ प्रायः थाहा नै हुन्छ, रुल्स रेगुलेसन चाहिँ एकचोटि तोकिसकेपछि त्यो लङ लास्टिङ नै हुन्छ, उनीहरूले चेन्ज नगरेसम्म।
त्यो धेरै राम्रो नि त।
भोलि गएर सरकारले चेन्ज गर्यो भने त्यो अनुसार चलिन्छ हामी आफै पनि, तर गरेन भनेदेखि चाहिँ त्यही रुल्समा चलिराख्ने हो कि। अब हामी नेपाली चाहिँ बिर्सिजान्छ फेरि, त्यो हो नि त फेरि।
हाम्रोतिर त अब एउटाले ठिक छ, यही नियम लागू गरौँ भन्छ, अर्कोले होइन ठिक छ नि यसो गरौँ भन्छ, अनि त्यसपछि फेरि परिवर्तन भइहाल्छ कि।
माथिको बडा हाकिमहरूले। हामी जस्तो झ्यान्ड्रे मुन्द्रेले त कसले भने सुन्यो र?
जनताको कुरा त कहाँ सुन्छ त नि, सबै अब माथि त हो नि, माथिल्लो निकायबाट त सबै उ गर्ने हो। अनि माथिको मान्छेले नै अब गद्दारी भएपछि नियम कानुन राम्रो हुन्न। दामी है।
हुन्छ।
नाखै पोलेर छेर।
यसमा नि हल्का पिरो छ है।
हो। पिरो कम खाने अथवा खाँदै नखाने हुने त गाह्रै हो यो त। अलिअलि थोरै पिरो खानेहरूले त ओ अच्छा ठिक छ भन्ने जस्तो हुन्छ, खाँदै नखाने त गाह्रो हो यो।
पिरो कम पिरो नखानेलाई त बहुत पिरो छ नि।
त्यसो हो।
अब खाइरहने मान्छेले त पिरो फिल हुन्छ होइन। त्यो भने चाहिँ पिरै नखाने मान्छेको लागि त बहुत पछि नै आउँछ।
तर पिरै भयो भने के गर्दा नखाइ हुँदैन यो, कस्तो रेउरा हुन्छ। तपाईँहरू सबै चामलभन्दा पनि महँगो छ यो ल्याउनुलाई। 3 बोरा चामल आउँछ। यो 3 बोरा नेपाल जस्तो 30 किलो 15 किलोको त होइन, 10 किलो 10 किलोको क्या 3 बोरा आउँछ यहाँ चाहिँ।
10 किलोको चाहिँ 3 बोरा।
3 बोरा चामल आउँछ। तर पनि अब त्यो 3 बोरा चामलले भन्दा यो खानु मलाई सब के गर्ने है, त्यस्तो नि त पिरै भयो भने खाने मलाई छ।
त्यो खाइरहने बानी भएपछि फेरि नखाँदा एकदम रेउरा हुन्छ नि त। ससेज त जिउँदै रह्यो त्यही त।
अब यही एउटा स्टु हो नि।
अन्डा कसको?
दाइले हो। मैले अलिक प्याल्दैछु। म त गाउँमा 5 जति खाएर म त सायद। ल ऐने ऐने मिठो।
कस्तो छ हौ?
नगरेको हौ। मस्त मन पर्ने अन्डा त खै।
म त गर्ने फेरि।
ल।
वाह, पिरो पिरो भयो कि।
तर दामी हुने हो।
मिठो।
फेरि चामलभन्दा धेरै प्रोटिन रहेछ यो बुलडगमा चाहिँ।
यो कोरियन नुडल प्रायः सबैमा है।
अडिलो हुने क्या, चाँडो भोक नलाग्ने। ल।
त्यही दामी भयो।
हो, दामी भयो। सरी, मैले त कति थपिदिएँ कि अलि लगाइदियो।
थोरै भन्नु।
छ अझ किचनमा छ, फ्रिजमा छ।
खोइ हो।
अहिले चाहिँ यहाँ चाहिँ सकेको। ल, एक टोक्रो चाहिँ स्वा। ओहो।
मिठो भएपछि सबै खाने हो।
गुलियो छ नि यो ग्रिन स्याउ पनि। गुलियो रस पनि क्या।
सही हो।
मिसिन भरेर गएर दामी। ल, अब छुटौँ।
ओहो, यो ब्ल्याक बिन त फेरि खाउँ खाउँ जस्तो भयो त।
अब फेरि नेक्स्ट टाइम।
Next time. पिरो पनि अनि फेरि टेस्टी पनि भयो कि, स्वादिष्ट पनि भयो।
मिठो पनि।
अहिले हाम्रो नेपाली प्रोडक्ट पनि ठिक ठिकै बनाइरहेछ है।
कुन चाहिँ?
हट
हटपट, हटपोट अनि 2 PM, अनि त्यहाँबाट के पो अर्को करेन्ट।
हट होइन, हटपट। हटपट चाहिँ यो सेम रामेन टाइपको बनाएको छ नि त, त्यही
हामीले नेपालबाट लिएर आएको थियो हटपट त।
त्यो पनि पिरो रहेछ, रातो कलर चाहिँ, कलर चाहिँ एकदम रातो रङ्गिन।
कलर चाहिँ एकदम बढी रातो
रहेछ। अनि त्यहाँबाट चाहिँ 2 PM। मलाई चाहिँ अच्छा लेकिन लागेन है। मेरो मम्मीको चाहिँ बेसरी फेभरेट हो। झिङ्गा अङ्कल कहाँबाट आउँदै हुनुहुन्छ? झिङ्गा हो कि पुतली?
पुतली हो। पुतली।
रमोस् रमोस् बिचरा, रमा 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 घुम।
त्यो उज्यालो भएपछि यिनीहरू पनि रमाउँछ है, खुसी हुन्छ।
रमा रमा। लु अब छुटो।
त्यही भएर त बाहिर त्यो बत्तीहरू छ भने त्यो बत्तीहरूसम्म कति झिङ्गा किरा फटेङ्ग्राहरू आउँछ नि, तर खास गरी तिनीहरू त्यो तातोले गर्दाखेरि तिनीहरू इफेक्ट भएर मर्छ।
रमाएको नि उनीहरू
खास तिनीहरू चाहिँ रमाइलोको लागि आयो क्या। किन झिलमिली अरूतिर अँध्यारो हुन्छ, जहाँ बत्ती बल्छ त्यहाँ चाहिँ टन्न आउँछ नि त।
झिङ्गा भुसुना के केहरू आउँछ है, अनि पुतलीहरू बिचरा यो जिउनुलाई अधिकार छ नि, जिउ जिउ जिउ, तिमी खुसी भएर जिउ है। ल लु छुटो बाबा है।
ल यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक
जसले गरिदिनु भएको छ उहाँलाई चाहिँ धन्यवादी।
अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ। Two two pocket bulldog black bean, चारवटा ससेज, नौवटा अन्डा, अनि त्यहाँबाट एक टोकरी येल्लो ग्रिन कलरको जुस र बनाना मिसाएर बनाएको।
Two two pocket bulldog black bean, जुस,
दामी भयो।
एकदम टेस्टी भयो, मजाले खायो, मिठो भयो, है।
खाइयो, मजाले भयो है। ल अब चाहिँ छुटौँ, धोक्रो सबै भऱ्यो।
ल। अब चाहिँ फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ होइन।
आउने नै छौँ। हजुर।
आजलाई bye bye.
Bye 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 bye.
Salute यहाँहरू सम्पूर्णलाई।
सलाम सलाम।